हाम्रो यो औषधि व्यवस्था विभाग मार्फत हामीले गत 3 दिनदेखि धेरै काम गरेका छौँ। त्यसमा त्यो भनेको के त भन्दाखेरि अहिलेसम्म अब मास्क बजारमा होला, सबै ठिकै छ भन्ने हिसाबमा कुरा भएको थियो। अब मास्कको चाहिँ कालाबजारी वा चाहिँ उत्पादनमा वृद्धि गर्न स्वास्थ्य मन्त्रालय वा नेपाल सरकारले के गरेपछि वृद्धि हुन्छ भन्ने कुरा छलफलमा छौँ। मेरो विचारमा अब आज पनि हामीले केही 25,000, मलाई अहिले ऊ आएअनुसार 25,000 मास्क चाहिँ आइरहेछ। अब हरेक दिन 50,000 25,000को दरले मास्कहरू स्वास्थ्य मन्त्रालय हामीसँग मौजात भयो भने त्यो डिस्ट्रिब्युट गर्ने काम गरौँला। त्यो बाहेक अब बजारमा लग्नलाई सबै मिलेर कालो बजारी नगरिदियो भने उत्पादनको यहाँले 2-3 हजार भन्नुभयो, तर मैले सुन्नमा आएको चाहिँ उहाँसँग कुरा भएअनुसार 9 देखि 10,000 प्रतिदिन हामीले गर्न सक्छौँ भन्ने कुरा छ। सो यसलाई चाहिँ प्रमोट गर्नुपर्छ सबै मिलेर। दोस्रो चाहिँ अघि डाक्टर रेग्मी सरले पनि भन्दै हुनुहुन्थ्यो, कस्तो हो भने अब कोरोनाको लक्षण भनेको अरू भाइरल इन्फेक्सन जस्तै, इन्फ्लुएन्जा जस्तै हुन्छ। त्यो भएकोमा ज्वरो र रुगाखोकी नै हो। अब त्यसमा नाप्ने भनेको ज्वरो मात्रै हो। यो कुनै नेपालले मात्रै अब ज्वरो मात्रै नापेको त्यसो गरेको भन्ने होइन, इन्टरनेसनलमा यही हो मान्यता। अब बरु के हो त भन्दाखेरि जुन लक गर्ने कुरा गर्नुभएको छ, त्यसपछि आएकोलाई फलोअप गर्ने कुरा गर्नुहुन्छ, त्यसपछि अब ढिलाहरू नदिने केही त अपडेट यहाँले पनि पाउनुभयो होला। हिजो परराष्ट्र मन्त्रालयबाट हामीलाई पनि सर्कुलर जारी भएको छ। त्यसमा हामीले यो भिडभाडको पनि कुरा गर्नुभएको छ। हामीले आफ्ना अन्तर्राष्ट्रिय सम्मेलनहरू पोस्टपोन गरेका छौँ, अहिलेलाई रद्द गरेका छौँ र विभिन्न चाडपर्वै भनौँ वा विभिन्न कार्यक्रम जसमा धेरै मान्छे ग्यादरिङ हुन्छन् त्यसलाई पनि पोस्टपोन गर्न सकेसम्म पोस्टपोन गरौँ भनेर भनेका छौँ। तर अन्तर्राष्ट्रिय भएको चाहिँ रद्दै गर्ने वा पोस्टपोन गर्ने निर्णय भइसकेको अवस्था छ। अब यो अलिकति हाई लेभलमा हुने निर्णयहरू को अनुसारै हामीले काम गर्नुपर्ने हुन्छ। अब स्वास्थ्य मन्त्रालयकै तर्फबाट भन्दाखेरि विभिन्न यो के अरे यो जहाजहरू चाहिँ रद्द गर्ने भनेर सरकारी निर्णय हुन भयो भने त धेरै राम्रो छ।
डाक्टर साहब, औषधि व्यवस्थापनको सन्दर्भमा पनि।
हो, औषधि व्यवस्थापनको कुरा के भने अहिले त्यति स्कार्सिटी भइसकेको अवस्था छैन। मैले अघि पनि सायद अलिकति छोएँ होला। यो जसरी प्रोग्रेस हुन्छ त्यसरी गर्ने कुरा हो जस्तो मलाई लाग्छ। किन भन्दा अहिले नै जस्तो भोलिको दिनमा औषधि सर्टेज हुनेवालो छ भन्यो भने यहाँलाई थाहा छ कि मैले सानो इक्जाम्पल भन्छु, बुझ्न पनि सजिलो हुन्छ होला। पहिला हामीले सामुदायिक औषधि कार्यक्रम भनेर गर्थ्यौँ, त्यसमा चाहिँ सिटामोल इत्यादि कुराहरू आउँथ्यो कि बजारमा के अरे घरमा त्यो राख्ने चलन, सस्तोमा पायो फ्रीमा पायो भने राखेर दलिन मुनि कतै कतै राख्ने चलन थियो। अब त्यो अहिले चाहिँ त्यो भेटिँदैन। हामीले जति बेला नि त्यो औषधिहरू पाउन सक्छौँ, त्यसकारण हामीले घरमा त्यसरी स्टोर गरेर राख्नुपर्ने जरुरी छैन। त्यसरी त्यही थ्योरी अनुसार अहिले यदि समस्या पर्छ भनियो भनेपछि सबै कुरा झन् अलिकति त्यसमा के अरे त्यसको ऱ्यासनल युज हुँदैन, स्टोर ऱ्यासनल हुँदैन। त्यसले गर्दाखेरि हामी सजग छौँ, what ever develop हुँदै जान्छ त्यही अनुसार चाहिँ कदम चाल्छौँ। हामीसँग प्लान छ, म त्यति भन्छु।
डाक्टर साहब, यो मैले के सोध्न चाहेँ भन्दा जुन यो ट्र्यापिङको कुरा बाहिरबाट आउने मान्छेहरूलाई चाहिँ कसरी ट्र्यापिङ भइरहेछ, योभन्दा अगाडि पनि अब टेको अस्पताल पुगेकै साउदीका एकजना नागरिकले त्यहाँबाट बेखबर भएको हामीले थाहा पाइसक्यौँ। अब उनी कहाँ छन्, यस्तै चाहिँ अरू पनि छन् कि छैनन्, यो त हामीलाई थाहा भएको केस त्यो एउटा मात्र भेटियो होइन। अब हवाईबाट आउने त मान्छेहरू त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चेक होला, अरू नाकाहरूबाट आउने व्यक्तिहरूको ट्र्यापिङ हुन्छ कि हुँदैन, मन्त्रालय यसबारे कतिको सचेत छ?
ओके, अब यो नाकाको व्यवस्थापन चाहिँ प्रादेशिक नाकाहरूको व्यवस्थापन चाहिँ हामीले सुरु गरिसकेका छौँ, मैले अघि भनिहालेँ। अब ट्र्याक गर्नलाई, मान्छेहरूको ट्र्याकिङ गर्नलाई के हुन्छ भन्दाखेरि हामीले त्यो फर्महरू भर्नुपर्ने हुन्छ, उहाँहरूको एड्रेसहरू दिनुपर्ने हुन्छ, त्यो एड्रेस अनुसार जाने हो। अब नेपालमा सबै डिजिटल सिस्टम नभएको कारणले जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ त्यो गर्न गाह्रो छ। त्यही भएर मैले अघि अलिकति छोएको थिएँ। यो सबैले अब अलिकति देश म्यानुअल छ नि होइन, डिजिटलभन्दा म्यानुअल भएको कारणले त्यसो त्यसो बाहिरबाट आएकोहरू जता हुनुहुन्छ त्यता सबैले सहयोग गर्नुपर्ने हुन्छ। होटल व्यवसायी त्यो जुन फ्याक्ट्रीहरूमा जानुहुन्छ, जहाँ जहाँ काम गर्नुहुन्छ वा जहाँ जहाँ उहाँहरू रहनुहुन्छ त्यो त्योबाट काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो सिस्टम चाहिँ स्ट्रेन्थेन गर्नुपर्ने छ, केही हदसम्म छ। It has to be अलिकति अपडेट चाहिँ गर्नुपर्छ।
अनि मन्त्रालयले यसको लागि अब जस्तै होटलसँग भन्नुभयो, पर्यटन व्यवसायसँग यत्रो आइसक्यो, यत्रो कुरा आइसक्यो, अब भारतमा पनि सुरु भइसक्यो, तपाईँहरूले चाहिँ अहिलेसम्म किन समन्वयकारी बैठक चाहिँ किन गर्न सक्नु?
छौँ। अब तपाईँलाई भनौँ, म के अरे सामान्य प्रधानमन्त्रीज्यूकै निर्देशनमा मान्य उप प्रधानमन्त्रीज्यूको रक्षा मन्त्रीज्यूको संयोजकत्वमा एउटा कमिटी छ। त्यो भनेको हरेक सेक्टरको मिनिस्टरहरू त्यहाँ हुनुहुन्छ, यहाँहरूले थाहा पाउनुभयो होला। त्यसको कारणै चाहिँ यो मल्टिसेक्टरल एप्रोचबाट मात्रै सल्भ हुने कुरा हो। अघि सरहरूले पनि भन्नुभयो नि त, स्वास्थ्यकोले मात्रै गरेर मात्रै हुने कुरा छैन यो, किनभने हुन पनि सक्छ यहाँ रोग अब पत्ता लगाउनलाई पनि हामीसँग साधन स्रोत नभएको होइन, मान्छेहरू आउनु पर्यो, ए तँलाई यसो भएको छ भनेर भन्नु पनि पर्यो, अलिकति अवेरनेस पनि क्रिएट गर्नु पर्यो। सो मलाई लाग्छ कि यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अब जसरी जसरी डेभलप हुन्छ त्यसरी गरिरहेको छ। अब कोरोना भाइरसको बारेमा थाहा नभएका कारणले पनि अब हामीले भन्ने गर्छौँ नि, चाइनामा चाहिँ चिसो थियो, अब बिस्तारो कम हुन्छ, फेरि त्यहाँ देखियो नि यो मिडल इस्टमा, अब त्यहाँ त गर्मी पो छ अहिले, त्यहाँ पनि त फेरि कोरोना भाइरसको इन्फेक्सन भयो। त्यसले गर्दाखेरि यो नयाँ पनि भएको हुनाले धेरै प्रश्नहरू यसको अनुत्तरित पनि छन्।